के तपाईँ मानसिक चिन्ताबाट युक्त हुनुहुन्छ? ओभर थिङ्किङ बढी गर्नुहुन्छ? सानो सानो कुरालाई इग्नोर गर्न सक्नु हुँदैन? कुन ग्रहको प्रभाव तपाईँको नराम्रो छ त भन्ने कुराकानी बुझौँ यस भिडियोको माध्यमबाट। मानसिक शान्ति यदि चाहनुहुन्छ भने तपाईँले हेर्नुहोला तपाईँको चन्द्रमाको पोजिसन, हेर्नुहोला सँगै तपाईँको बुधको, राहुको र शनिको पोजिसन पनि। तर मुख्यतः मनका कारक ग्रह हुन् चन्द्रमा र यदि तपाईँका चन्द्रमा नराम्रा छन्, वृश्चिक राशिका छन्, नीच अवस्थाका छन् या कुनै पनि प्रकारले 6, 8, 12 भावमा गएर बसेका छन् या विष दोष या राहुसँग गएर ग्रहण दोष, केतुसँग गएर कुनै प्रकारको अनावश्यक ग्रहण दोष बनाएर बसेका छन् भने अवश्यमै पनि तपाईलाई अशान्ति जीवनमा आउने नै छ। त्यसमध्ये पनि चन्द्रमाको जब दशा चल्छ त्यस बेलामा अलि बढी समस्या तपाईले खेप्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। कृष्ण पक्षमा अलि बढी समस्या, शुक्ल पक्षमा अलि राम्रो योग र संयोगहरू तपाईले प्राप्त गर्नुहुन्छ दर्शकवृन्दहरू। तर हामीले जानिराखौँ चन्द्रमाको पोजिसनलाई कसरी ठिक गर्न सकिनेछ र चन्द्रमा यदि बिग्रियो भने मन बिग्रियो, मन बिग्रियो भने सबै कुरा बिग्रियो दर्शकवृन्दहरू। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर भनिएको छ। त्यसर्थ हामीले यस विषयवस्तुमा विचार गरौँ कि यदि चन्द्रमाको अवस्था हाम्रो कुण्डलीमा ठिक छैन भने हामीलाई मानसिक अशान्ति हुन्छ, आमासँगको रिलेसन बिग्रिन्छ, नाना प्रकारका समस्याहरू हुन्छन् र जल सम्बन्धित व्यापार त चन्द्रमाकै अधिकारतर्फ पर्छ। यदि जल सम्बन्धित व्यापार गर्नुहुन्छ, लिक्विड सम्बन्धित कुनै पनि पेय पदार्थको तपाईँले व्यापार गर्नुहुन्छ भने चन्द्रमा तपाईँको राम्रो हुनैपर्छ। चन्द्रमालाई राम्रो गर्नको लागि आमासँगको रिलेसन मजबुत बनाएर राख्नुहोला। चन्द्रमा पृथ्वीको सबभन्दा नजिक ग्रह, सबभन्दा बढी प्रभाव हाम्रो जीवनमा चन्द्रमाको पर्छ। भनिन्छ नि समुद्रमा आउने ज्वार भाटा जो छ त्यो चन्द्रमाको प्रभावले गर्दाखेरि आउँछ। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि पृथ्वीको 70% भूभागमा जल छ, त्यो जलमा यदि चन्द्रमाको प्रभाव छ भने हाम्रो शरीरमा पनि लगभग 70% पानी छ, त त्यहाँ चन्द्रमाको प्रभाव हुन्छ कि हुँदैन? आफै विचार गरौँ, आफै बुद्धि पुर्याउने कार्य गरौँ र चन्द्रमालाई ठिक गर्ने प्रयास गरौँ। यदि चन्द्रमा कुण्डलीमा ठिक छैन भने सबै ग्रह राम्रा भएर पनि राम्रो फल तपाईँले जीवनमा प्राप्त गर्नु हुँदैन दर्शकवृन्दहरू। त्यसर्थ चन्द्रमाको शान्ति अनिवार्य हुन्छ। भगवान शिवको आराधना गर्ने, मासँगको सम्बन्धलाई मजबुत बनाउने र साथसाथै चन्द्रमाका जो इष्टदेव छन् उहाँको विशेष आराधना वा उपासना गरेर हामीले अत्यन्त राम्रो फल प्राप्त गर्न सक्छौँ।